भवनको यो रड मेरो भनेर दाबी गर्ने मान्छे पनि अब यहाँ आउन सक्ने अवस्था छैन। यो महानगरपालिकालाई हस्तान्तरण गरिसकेपछि अब यो पोखरा महानगरपालिकाको रहेको छ। तर अब महानगरपालिकाले होल ठेक्का लगाउन पर्ने पनि एकतिरको तर्क छ भने एकतिर यो पोखराका जनताले अब यसरी लानुभएको छ, जीविका चलाउनु भएको छ, ठिक छ भन्ने खाले पनि छ भने यहाँ हतार
हजुर, त्यो चाहिँ अलि भएन कि
सकिन्छ यसरी भएन है।
कहाँ भयो त नि, महानगरले भत्काउने अनि कबाडीले जता पायो त्यतै उठाउँदै लगेर त्यो त भएन है।
त्यही भने अभिभावकविहीन भयो पुरै बिल्डिङ। अब यो दाबी
महानगरले यो रोक्नु पर्यो, उठाउनु
कि महानगरले होल ठेक्का दिनुपर्ने थियो, अब महानगरलाई मतलब छैन।
त्यही त खास यो खास भने होल ठेक्का दिएर गर्नुपर्ने है यसरी।
ल हेर्नुहोस्, अब पुरै मेला ला जस्तो यो पुरै
हो, जसको शक्ति उसको भक्ति भने जस्तो भयो।
जेनजी आन्दोलनमा जसरी सामानहरू लिएर भागेको दृश्य देख्नुभएको थियो, त्यस्तै अहिलेको दृश्य देखिएको छ। काठमाडौँमा पनि महानगरपालिका स्वयंले जिम्मा लिएर गरेको देखिन्थ्यो भने तर यहाँ चाहिँ यो मान्छे घेरिएको छ। यहाँ पब्लिकहरू पनि धेरै नै आउनुभएको छ, मेलै लागेको छ। ल हेर्नुहोस्,
रहेका छन्। यो चाहिँ सरकारले नै महानगरले चाहिँ टेन्डर गरेर चाहिँ कायममा दिएको भए सरकारकै खातामा राख्छ भने सोच्ने थियो, तर यसरी
बदलिया भन्न भनिन्छ। ल अब सजिलो हुने भयो भोलि डोजर लाउन, त्यो बाबालाई लिएर आउनु भोलि डोजर लाउन सजिलो हुने हो।
उता नजाने के उता
अब यसरी झ्याप झ्याप सब हटाइदिएपछि त ल हेर्नुहोस्। ल जाउँ जाउँ जाउँ, ल हिँड्नुहोस्, ल बाटो छोड्नुहोस् सर, सर उहाँहरूलाई बाटो दिनुहोस् त। ल जाउँ हामी पनि उता। ल अब यहाँ ल
यो बाटोमा आएको भैया।
ल हेर्नुहोस्, भ्याइ नभ्याइ छ यहाँ।
महानगरले हेर्नुपर्ने हो यार, कसले यसलाई चाहिँ यो गर्नुपर्ने हो।
डोजर निस्किएपछि त यहाँ त मेलै लाग्छ।
देख्न सक्नुहुन्छ यहाँ यसरी भाँचेर लगिराख्नु भएको छ। भाँच्यो है, भाँचियो है, भाँच्यो भाँच्यो।
दसैँ मनाइरहेका छन् यहाँ फलाम व्यवसायीहरू भन्नु।
फलाम व्यवसायीहरूको दसैँ नै आइरहेछ यस्तै हो। ल अब यो भवनवालाले मेरो भन्न सक्ने अवस्था छैन, पार्टीको थियो, अब जानुभयो सबै। भाडा खाने भवनै भत्काइदिएपछि मेरो भवन हो भन्ने सक्ने अवस्थै छैन अब। ल यो झ्याल झ्याल रहेछ, झ्याल यहाँ। ल ल लानुहोस् लानुहोस्, जे जे छ अब त्यो यस्तै छ।
खोइ उभिने मान्छेहरू साइड ल्याएर
नलानुहोस् नलानुहोस् भन्यो भने फेरि आफ्नो टाउकोमा रड आउला भन्ने छ। ल गाह्रो छ। ल
सबै फेरि सटर पनि सबै
रोड उठाइरहेको
यहाँ भिड लागिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यति धेरैको सङ्ख्यामा यहाँ स्वदेशी नागरिकहरू, त्यसै गरी विदेशी भारतीय नागरिकहरू पनि यहाँ हुनुहुन्छ भने अहिले यो सामान टिप्नेको भिड लागिरहेको अवस्था छ। भर्खरै मात्र देख्न सक्नुहुन्छ पोखरा महानगरपालिकाको डोजर आज यो ठाउँको यो सबै सामानहरू हटाएर निस्किएको छ भने अब भोलि फेरि 10 बजे आउनेछ। डोजर निस्किने बित्तिकै यति बेला जुन भिड लाग्ने थियो, पहिला पहिला भिड लाग्ने हङकङ बजारभित्र भिड लाग्थ्यो भने अहिले हङकङ बजार पूर्ण रूपमा बन्द छ भने त्यसको बाहिर देख्न सक्नुहुन्छ यी बिल्डिङका संरचनाहरू जुन भत्किए त्यहाँबाट यसरी कबाडी सामानहरू लानेको यहाँ भिड छ।
पृथ्वी चोक स्थित ट्रेड युनियनको भवन भत्काएपछिको अवस्था।
सपना जस्तै भएको है दिदी, सपना हो कि विपना हो जस्तो लाग्यो। त्यो त पुरै भत्केर रहेछ।
जल्लेलाई नि पाइँदो रहेछ क्या हो। ल कता जाने?